यदि तपाईले आइएमई पे मार्फत धन्यवाद। यो पछाडि हाम्रो कार्यक्रम खेलाडी परिचयको कार्यक्रम रहेको हुनाले म आजको यो कार्यक्रमका सभापति लगायत अन्य अतिथिगणहरूलाई खेल
राम्रो छ, नाति खेल्छ क्या।
इन्डिया पर।
अतिथि आसनकै क्रममा नेविसंघ सुनसरी सभापति मन्दिप भट्टराईज्यूलाई पनि म अतिथि आसनका निम्ति विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा धरान उपमहानगरपालिका वार्ड नम्बर 9 का वडा सभापति रूपेश, नेपाली कांग्रेसका वडा सभापति रूपेश आचार्यज्यूलाई पनि म अतिथि आसनका निम्ति विनम्र अनुरोध गर्न चाहन्छु। पूर्व एसएसपी दिलीप बस्नेतज्यूलाई पनि म अतिथि आसनका निम्ति विनम्र अनुरोध गर्न चाहन्छु। यो खेल मैदानको माथिल्लोपट्टिको भागमा केही दर्शक महानुभावहरू वालको माथि चढेर फुटबल हेरिरहनु भएको हुनाले म सुरक्षाकर्मी मित्रहरूलाई त्यहाँ गइदिनु हुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। खेल मैदानको माथिल्लोपट्टिको भागमा केही दर्शक महानुभावहरू रुखमा र वालमा झुन्डिएर फुटबल हेरिरहनु भएको हुनाले त्यहाँ गएर सुरक्षाकर्मी मित्रहरूलाई सुरक्षा अपनाइदिनु हुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा स्काइवे इन्टरनेसनल कन्सल्टेन्सीका म्यानेजिङ डाइरेक्टर दीपक राईज्यूलाई म अतिथि आसनका निम्ति विनम्र अनुरोध गर्न चाहन्छु।
मचिन्द्र राम्रो छ नि, मचिन्द्रको सबभन्दा राम्रो टिम हो। तर हिजो चाहिँ पुलिसमा राम्रो नि, मचिन्द्रको राम्रो छ। पुलिसकोहरू मसिनो छ, मचिन्द्रको एक छ एक छ हाइट। फेरि पिटर लास्ट पिटर भनेको थ्री स्टारमा टक्कै जित्यो।
यहाँ सेन्टरभन्दा पछाडि
अब होइन।
मिटर हान्नुको लागि त
चढेन।
पछाडि
निशानले।
सिद्धू राम्रो सिद्धू।
मचिन्द्रमा थुपारेको छ। थ्री स्टारको
सुनिल बल चाहिँ छिराएर
थ्री स्टारको तिनजना हो कि चारजना
बुद्धे
बुद्धे होइन,
यो मचिन्द्र त
सुन न, बुद्धे होइन, अनि पिटरहरू पनि हो नि त थ्री स्टारको, पिटरहरू पनि हो नि त। हप्से तिनजना क्या। पिटर र डिफेन्स छैन नि थ्री स्टार।
क्लब छ
क्लब त छ कि हराएर छ क्या केटाहरू सबै।
त्यो चाहिँ कहाँ त जितेको
कस्तो दामी बुद्धि
गुरुङ है गुरुङ।
कोच दिइसकेको थियो त्यो क्याप्टेन हो क्या हो, क्याप्टेन गएर कोच दिइसकेको थियो।
यतिखेर हो क्या गोल छिराउनु अस्ति।
क्याप्टेन राखेको।
बिचमा बिचमा।
अरे अफसाइड कस्तो लिएको फेरि त्यस्तो बल थिएन नि। रहेछ नि त त्यहाँ निकाले। इन्डियाले एक गोल हान्दैछ, दामी हुन्छ। ओभर दामी। क्या मजा लाग्छ यसको गेम देख्नु। कुलमा खेलिन्छ क्या। कस्तो कुलमा 14-14 रहेछ नि फेरि। इजी काटिदियो। अनि कस्तो काम छ यिनीहरूको? अरे कस्तो मजाले खेल्छ। ए खोसी पनि दिइरहेको निशाने। त्यो काला बन्दार, काला बन्दार मोटा ढकाल।
ठिक साथीहरू दिएछ।
निकाल्ने त खोजेको हो, 14 नम्बरले तिनै।
जुत्ता टेकेर जुत्तामा टेकिँदैछ क्या त्यसलाई, हप्सीलाई जुत्ता खुसियो क्या। खेलाडी जस्तो देख्छ है, हाइट हेर न। ए फाल्दैन कत्रो कुद्न आँटेको थियो।
घुमाना।
यो पानीले गर्दा झन् हन्यो होला क्या। अर्को छ यो अब यसमा हाल्ने शनिबार पाउँछु होइन, आइतबार। हाम्रो 29 गते गेम छ नि त। हेर्नु हाल्यो तर केले लाग्यो, अनुहार लागेर छिर्यो नि त। यहाँ लागेको आँखाले।
बलले लाग्यो।
हाम्रो 29 गते गेम छ नि त। हेर्नु हाल्यो तर केले लाग्यो, अनुहार लागेर छिर्यो नि त। यहाँ लागेको आँखाले।
बलले लाग्यो।
नेपाल आयल निगम मनाङ मर्स्याङ्दी क्लब काठमाडौँको तर्फबाट पहिलो गोल भएको छ। गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 10 विमल राणा।
गोल हानेर आँखाले हानेको होला क्या।
पुलमा जा भन्दैछ फेरि। जा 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 पुलमा जा अरे क्या।
बल मजा भनेको बल मजा भनेको
यति बोल्ने।
भिडियो भेटे। कर्नर गोल भएको छ। क्याप्टेन गएको हाल्नु।
पानी खाने हो? ए फुच्चे, ए फुच्चे।
पानी।
कति हो बहिनी? 80। ए 50 होइन? पानी ल्याउँदैन पानी।
कस्तो मजाले निकालिन्छ त्यसले।
50 दिएको त
पानी पानी अरे कति अरे? 5 र 20 अरे। 5 मात्रै अनि 20 पानी।
खेलेको कति वर्ष भयो त उनीहरूको? 5 वर्ष। उहाँ साथीलाई दिइहाल्न किन के?
तेरो माग्दैछ यहाँ।
ए फुचे, पानी लिएर फुचे।
ओइ बदम लिएर आएर एक पोका।
भाइ तपाईँले लिएर एउटा पानी।
ओइ बदम यता लेन।
ओ फुचे, बदम कति? बदम बदम कति हो?
कार्ड दिन लडिरहेछ कार्ड।
ओइ यता लेन।
50 रुपियाँ 80 भन्दै।
अङ्कल पापा के भन्नुभएको?
ओइ, अब आउँदा त्यो कापी र डट बोकेर आइज।
होइन।
एक कार्टुन लिएर आइज।
20 वटा, 20 वटा चाउचाउ बेच्छु।
ओइ भित्ताले।
कति रुपियाँ ल्याउनु?
130 रुपियाँ।
130 रुपियाँ। 20 रुपियाँ त होइन। कताको 30 रुपियाँ?
हानिहाल्दै।
30को एउटा मात्रै आउँछ।
मरिसकेको बच्चाहरू हो त।
एउटाको 40 रुपियाँ।
धेरै हान्नु फ्याँकेर त्यहाँ सिधा हान्दैन, त्यहाँ तल हान्छ।
त्यता छ अनि त्यो साइड खेल्दैन।
कति पछाडि पाएको होला चिठी। कि दमको रोगी छ कि?
हेर्नै मजा आउँदैन क्या। तिमीहरू चाहिँ भएको नदेखेकन कुरा कुरा गर्नु है।
यिनीहरूले बल
त्यसले मजाले काट्छ। बटिङ पास कस्तो दामी। तर यसले अघि पछाडि के देख्छ? आयो, अब चाहिँ काम।
काम।
कसलाई हानेको त्यसरी? त्यस्तो बाहिर हानेको।
ए, रेड कार्ड दे यसलाई। ए, खेल्न आउँछ त, ए।
कस्तो हानेको त हौ।
ए बाहिर हानिरहेछ यसले।
बाहिर हानिरहेछ।
युनाइटेड खरसाङ फुटबल क्लब भारतका तर्फबाट खेलाडी परिवर्तन हुनुभएको छ।
राम्रो खेल्नु छ नि त, राम्रो खेलिरहेको छ त यिनीहरूले, फलसँग खेल्यो।
जर्सी नम्बर 7 का नागेन तामाङको स्थानमा जर्सी नम्बर 17 का प्रशान्त गुरुङ खेल मैदानभित्र प्रवेश गर्नुभएको छ।
खास पनि खेलेको थियो 17। के भयो कसलाई हो नि त यसले दिएन भने कस्तो घिनलाग्दो खेलेको त्यो दिन बाहिर पो त हो, बाहिर हान्यो भने अलिकति खेलाडी अलिक राम्रो भयो भने राम्रो खेल्छ नि। गेममा खेल्ने खेलाडी
हान्दै हान्दै फेरि।
हान्ने भयो, यसलाई चाहिँ हान्ने भयो। कस्तो मजाले निकाल्ने है,
14 गयो। खेल्दैछ त हो।
उनी नाप्ने ठाउँमा आएको थियो, आफै आगे बढेको।
यस्तो पाराले त अनि सातलाई झिकेर अर्को, सातलाई निकालेर अर्को।
ड्याममा हानिहाल्ने पोलमै।
17 आएको।
माथि सेन्टरमा।
एक गोल यता यिनीहरूले पनि हाल्नुपर्छ है अहिले।
गडाइमा हानिहाल्ने अगाडि। अरे पछि पछि अहिले यस्ता त हुन्छ, उता दिनु नि गडाइमा। आफ्नो खाएर कति सिकाउनु।
अफसाइड हो।
ओ लाइसम्यान, त्यो खेलाडीले हात उठाएर त नउठा न झन्डा तेरो। मलाई कट्टु खोलेर नाङ्गो बनाइदिउ।
कस्तो मजाले
।
रोकिरहेको।
यहाँ कोही जग्गा।
ल।
अरे खालास रक्सी।
दुईजना भइरहेछ नि त्यहाँ।
ठिक छ के हो?
45 ल।
माथि जानुपर्छ।
कस्तो मजाले काट्यो है। घुमायो यार। यसले काट्दै रहेछ त्यो मोटोले है, मोटो अँ त्यही सिकाले
कामै काटिदिँदो रहेछ। हेलो।
सेल्टी हान्थ्यो नि त्यसलाई,
इन्डियाले लडायो, इन्डियाले
सेल्टी हान्नै पर्छ।
त्यो भनेको छैन कि उता त 1.50 मात्रै आएर भन्दै उताबाट चेक अर्को चेक पनि छ, किचनको अर्को चेक पनि भदौनु लागेको छ। त्यो 3,41,000 भन्थ्यो कि 1,50,000 मात्रै भनेको छ त्यो व्यापारीले। कसको चेक हो? म यहाँ फोन गरिदिन्छु। कसले ल्याएको त? प्रदीप दाइले?
एक बलले नै हान्नु
हाइट अग्लाएर अग्लाएर हाइट हेर्ने। गुड हेडिङ हेडिङ कताको आलु खानेहरू। अनि त्यो प्रतिलाई त 1,50,000को मात्रै चेक फाल्नु।
लडेको लडेको जेल त गऱ्यो भने जे पायो त्यही हेर्दै थिएन है छ्या त। छोडेर
के हो फल्दिने नि लात्ती लागिरहेछ।
यसले कस्तो मजा लाग्छ है खेल्न। लड्नु नि म्याच साला, त्यत्रो तिनजना लडाउने दिमाग लगाउनु नि, लड्नु अगाडि लड्नुपर्छ क्या। ताने जस्तो दुई दुईजनाको चेप्टाएर लडाए जस्तो हुन्छ नि त्यो।
गोलीले हान्यो नि त्यहाँ पुगेपछि।
पहिलो हाफको 4 मिनटको समय थप गरिएको छ।
नानी खेलेर आयो क्या।
त्यो 14 नम्बर 10 हो, 10 होला। अघि गोल हान्नु
4 मिनट सिधाइहाल्नु।
भर्खरै आज भइरहेको युनाइटेड खरसाङ फुटबल क्लब भारत र
can beer पनि 1500को यो
लकी
हो नि त, 200 रुपियाँमा त्यत्रो पाउँछ।
होइन, तिनवटा प्याकेट भन्दैछ।
पानी पो लाउँदैन।
यहाँ तिनवटा प्याकेट भन्दैछ।
दुईजना।
अतिथि आसनकै क्रममा धरान वार्ड नम्बर 13 का वडा अध्यक्ष नेत्र काफ्लेज्यूलाई पनि म अतिथि आसनका निम्ति विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा मेगा हिमालयन कलेजका अध्यक्ष कैलाश सुब्बाज्यूलाई पनि म अतिथि आसनका निम्ति विनम्र अनुरोध गर्न चाहन्छु।
एक चाहिँ हालेको भए पनि दामी हुन्थ्यो कि। प्लान्टी दिइहाल्छ नि। यो एक आँखामा घाम पर्छ नि।
तानिँदै तानिँदैन।
पल्लोपट्टि भनेको त्यही साइड। अफसाइड छ क्या।
ल यार यसले। ए सुरतलाई पनि
राम्रो
कपाल सेप
अशोक बराल।
ट्याक्क पास लागेको त कस्तो दामी
राम्रो छ।
क्या।
अब टाउको जा।
खतरा खेलिदिरहेछ। अहिले यो छिर्नु पर्छ, योबाट पहिले यो छिरेको भए त्यो हुन्थ्यो क्या त्यहाँ।
खेलाडीहरू नि त राम्रो खेलाडीहरू नि त राम्रो।
यिनीहरूको जिउ ठुलो छ, तिनीहरूको स्लाइडिङ गर्दा राम्रो लाग्छ, गर्थी खेल्छ क्या। फेरि भेटेँ।
राम्रो खेल्दैछ।
किपर नभएको भए थुप्रो गोल लाउँथ्यो।
खाना तान पाइन्छ। समस्या देला।
बल्ल खेलायो न सौदा। आमा दुईजनालाई सिधै
पानी।
एउटा कार्ड दिएपछि तैँले अर्को एउटा येल्लो रेड कार्ड हेर न। अब यो त यसले यो अर्को त येल्लो खानु
रातो निकाले जस्तो गऱ्यो भने त।
17 नम्बर।
त्यसले चाहिँ खेल्ने।
यता यताबाट आउनु न, बाहिरी बाहिरीबाट।
यसलाई डिफेन्समा ल्याएको छ क्या, अर्कोलाई अगाडि खेलेको थियो नि त, डिफेन्स ल्याएको छ कि 12 नम्बर। अघि विङ खेलेको थियो नि सुरुमा, यसलाई डिफेन्स
राम्रो
लडी बस्ने ला त्यसले पानी गर्दा थाक्दैछ।
त्यो पनि त्यसले त एक गोल पनि
मनाङको अनुशासन छैन।
तर अहिले
नेपाल आयल निगम मनाङ मर्स्याङ्दी क्लब काठमाडौँको तर्फबाट खेलाडी परिवर्तन हुनुभएको छ। जर्सी नम्बर 10 का विमल राणाको स्थानमा जर्सी नम्बर 9 का रञ्जन विष्ट खेल मैदानभित्र प्रवेश गर्नुभएको छ।
विष्ट यो पो रहेछ त, रञ्जन
विमल राणाले
राम्रो पो रहेछ।
विमल राणालाई निकाल्यो।
बदल हाल्नु झन्डै लाग्यो नि त्यहाँ।
आफै निक्लेको हौ।
चारले राम्रो खेल्दैछ।
गर्दैन अहिले हेर्नु न।
त्यसले खालीसँग हानेको होला कि टाइटमा हान्यो क्या।
ला कपाल काट्दै रिसले देखाइदियो यार।
एकल काटेको रहेछ त।
लु राम्रो राम्रो
के गरेको साथीभाइले एउटैचोटि हेरेको रहेछ। ओ तिम्रो दाजुभाइको रिस नयाँ नदेखा न यार गेममा। पास खेल्नु नि दाजुभाइको।
राम्रो हानेको छ।
डन्डी कुटो।
बल नआउने त भइहाल्छ त के हो यार।
ए बुकमा खडा है भोलि
दाजुभाइलाई निकाल। हान्दा त्यसलाई मुखमा।
कहाँ छौ तिमी? हामी यहाँनिर बिचमा छौँ, बिचमा छौँ नि, सेन्टरको बिचमा छौँ क्या हामी। यहाँ जुस ल्याएको छ, नखाने? आउन त।
5 लाखको भागी हुन्छ भने होइन, हारे पनि 5 लाखको भागी हुन्छ जसले जित्यो भने क्या। जसले जित्यो 5 लाख भागी हुन्छ।
यो हार्नेले पाउँछ 5 लाख।
अनि फाइनल पुग्छ नि त, एउटा फाइनल पुगेपछि मजाले जित्नेले, दुईजनामा जित्नेले एउटा।
होइन, यो हार्नेले
आजको
आज यो जो जित्नेले फाइनल पुग्छ कि अनि फाइनलमा हारेर जित्यो भने
जित्ने चाहिँ फाइनलमा पुग्छ क्या।
यो हार्ने त गयो।
गयो, हार्ने त।
होइन, यो दुईवटा एउटा मात्रै जित्ने।
मनकले रोक
उनीहरूले पनि यस्तो त्यसमा त लाग्यो, कर्नरमा त लाग्यो। राम्रो राम्रो बल चाहिँ छिराएन कि उनीहरूले, पाएको बल चाहिँ।
राम जित्ने त यो यही हो इन्डियन टिममेट।
ए कतिले जित्यो?
होइन, यो प्लेन्टीमा।
ए प्लेन्टीमा। ल है ल ल।
एउटाले गोलमा हान्यो, एउटाले किपरै हानिदियो।
त्यस्तो छैन, हेडिङ त नउफ्रिनु नि त। डाइभले नै पक्रियो। Man of the match होइन, उयो चाहिँ पाउँछ होला त्यसले, जित्यो भने त। दुई गोल। कस्तो राम्रो खेल्छ फुटबल। लेफ्टी कस्तो हान्यो, राइट नै हान्यो। कस्तो कस्तो हान्यो। आफ्नै खुट्टामा यार। कस्तो राम्रो थियो यार त्यो बल यार। 17मा दिनुपर्ने बल हो नि। उसले अलिकति ठाउँ खेली पठायो। उठेको नि त्यो। हतार पतार। कस्तो राम्रो खेलिदियो यार तिमीले। अनि कस्तो यार। 10 बज्यो। धरानलाई त हाफलाइनमा खेल्ने अरे यिनीहरूले।
आज पायो खटाङ्गेले आज।
अघि दुई तिनवटा पाउँछ नि यिनीहरूले।
खेल्दैछ खरसाङले।
कस्तो राम्रो पारेको नि।
पल्लो छेउ त कहिले खेलाउँदैन, पल्लो छेउ पनि अतिथिलाई नै खुवाउनु लागेको।
त्यहाँबाट त लाग्छ, सधैँ देखेको त्यहाँबाट आउँदैछ।
यो सबै ल्याएको छ। किपर अगाडि आएर किपर अगाडि आएर। कस्तो मजा आउँछ।
म पुनः प्रशंसा पत्र वितरण गरिदिनका लागि धरान फुटबल क्लबका अध्यक्ष आदरणीय किशोर राईज्यूलाई विनम्र अनुरोध गर्दै प्रशंसा पत्र ग्रहण गरिदिनका लागि स्काइवे इन्टरनेसनल कन्सल्टेन्सी प्रणालीका म्यानेजिङ डाइरेक्टर दीपक राईज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी भोलिको अत्यन्तै प्रतिस्पर्धात्मक दोस्रो सेमिफाइनल खेल कतार एयरवेज शहीद स्मारक ए डिभिजन लिग च्याम्पियन र भर्खरै सम्पन्न 87 धाम गोल्ड कपको विजेता मछिन्द्र फुटबल क्लब काठमाडौँ र विभागीय टिम नेपाल पुलिस क्लब काठमाडौँका बीच हुने कुरा सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावलाई जानकारी गराउन चाहन्छु।
कस्तो मजाले गाडेको।
नचालेको त्यो दुइटा बल लागिसक्यो।
विराज महर्जन, विमल घरती मगर, विशाल राई, विशाल श्रेष्ठ, देवेन्द्र तामाङ, सुजन श्रेष्ठ जस्ता खेलाडीहरूले भरिएको यस वर्ष सम्पन्न कतार एयरवेज शहीद स्मारक A division league champion Machhindra football club Kathmandu र नेपाल पुलिस क्लब काठमाडौँका बीच हुने कुरा म सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावलाई जानकारी गराउन चाहन्छु।
त्यहाँ लडेर पुग्ने पुग्यो पल्लो छेउ।
के खालको दिन्छ हौ त्यो म्याच सालाले।
ला गोल पो भयो।
ए लोमा
के भयो?
के भएको थियो?
कस्तो दामी हान्नु।
लागेन।
के भयो?
यतिखेर अडियन्सभन्दा ठुलो केही हुँदैन, अनि जे पनि भन्न पायो।
हो त्यसले चाहिँ बिलाइदिनु पऱ्यो। हो त्यसले टक्क बिलाइदिन्छ।
एक्लैले जित्ला जस्तो छ।
राम्रो प्रयास तर सफल हुन सकेन। माथि माथि ल्याउँदो रहेछ नि त, गएर माथि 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 ल्याएको भए।
ऊ यहाँ तल लाइट लगाएर हेर्दैछ। यस्तो पल्टाएको
हेडिङ गरेको त्यसले पल्टाएको।
बल त होइन, बल त राम्रो खसिरहेको छ यार।
कस्तो मान्छे चाल दिन्छ तिनीहरूलाई।
डराइरहेछ यिनीहरूले। एक्लै आयो भने के गर्ने भइसक्यो क्या यिनीहरूले अब फर्कायो भने।
हेर नलडेको जाँदा नलडेको।
त्यहाँभित्र चाहिँ लड्यो भने त अब
अहिले पो दिँदैछ त। के दिएको?
फल फल त्यसलाई मात्रै खेलेको, कस्तो सत्रमा नखेलेको यिनीहरूले। मिडफिल्डलाई दिन्छ। कृष्ण घट्टी एउटा 10 मात्रै रहेछ।
घाममा हेरेर किपरलाई घाम भइरहेछ अब त्यहाँ। कत्रो ठेलेको।
नआओस् भाइ कस्तो घिनलाग्दो। यिनीहरूले त्यस्तो राम्रो खेलिरहेछ त, यिनीहरू कति राम्रो फ्रेन्डली खेलिरहेछ म्या। जिउले पेलिदिएको तिमीहरू पावर नै लगाएको कुदेर आएको र लगेको कहाँ फरक पर्छ त अन्त। अब फेरि लडाउनु पछाडि आफ्नै दालेछ नि। बल होइन, त्यसले छोडेर पल्लोलाई दिनु भने
घाम लाग्दैछ।
त्यो बल छिराउँछ।
घरमा
सातलाई निकाल्यो।
नेपाल आर्मी मनाङ मर्स्याङ्दी क्लब काठमाडौँका तर्फबाट खेलाडी परिवर्तन हुनुभएको छ। जर्सी नम्बर 6 का आदित्य चौधरीको स्थानमा जर्सी नम्बर 7 का सुशील लामा खेल मैदानभित्र प्रवेश गर्नुभएको छ।
त्यो हप्सीहरूले चाहिँ कहाँ बढाउनै दिँदैन। आमा। ए त्यो त्यहाँ बित्तिकै नि त उनीहरू कहिले छिरेको थियो? लकले बजाइरहेको छ कि यिनीहरूले हाल्छ होला। यो टिम त ओभर राम्रो हो यार यिनीहरू। यतै खेल्ने होला सायद।
भर्खर दिएको।
कस्तो राम्रो दिएको थियो यार बल। यसले कस्तो तान्छ है, यसले कस्तो लान्छ है यसले। ओ बुद्ध दामी बल। ल ला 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 विशालले हान्यो।
अब त्यसलाई पाउँदैन त्यसले गोल छिर्दा क्या।
भोलिको अत्यन्तै प्रतिस्पर्धात्मक दोस्रो सेमिफाइनल खेल यो वर्ष सम्पन्न Qatar Airways Shaheed Smarak A Division League champion Machhindra club Kathmandu र नेपाल पुलिस क्लब काठमाडौँका बीच हुने कुरा म सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावलाई जानकारी गराउन चाहन्छु। भोलिको अत्यन्तै प्रतिस्पर्धात्मक दोस्रो सेमिफाइनल खेल राष्ट्रिय खेलाडीहरू विराज महर्जन, विमल घरती मगर, विशाल राई बी, विशाल श्रेष्ठ देवेन्द्र तामाङ थप गरिएको छ।
हुन्छ, थप्नु सक्नु सक्छ, 3 मिनट त भइहाल्छ। 2 मिनटमा 2 गोल हाल्छ।
अब यो जोगायो भने आउँदैन गोल। ल यो जोगायो भने
3 मिनट जाम लागिसक्यो।
के गर्यो त्यसले?
पछाडि खेल्नु भएको छ।
नेपाल आयल निगम तर्फबाट दोस्रो गोल भएको छ र गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 17 दयानन्द सिंह। भोलिको अत्यन्तै प्रतिस्पर्धात्मक दोस्रो सेमिफाइनल खेल यस वर्ष सम्पन्न कतार एयरवेज शहीद स्मारक A Division League champion Machhindra football club Kathmandu र नेपाल पुलिस क्लब काठमाडौँका बीच हुने कुरा म सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावलाई जानकारी गराउन चाहन्छु। एनओसी मनाङ मर्स्याङ्दी क्लब काठमाडौँका तर्फबाट खेलाडी परिवर्तन हुनुभएको छ। जर्सी नम्बर 12 का विडाल लुइसको स्थानमा जर्सी नम्बर 24 का एकराज बुढाथोकी खेल मैदानभित्र प्रवेश गर्नुभएको छ।